हेलो गाइस,
हेलो गाइस,
हामी आज घुम्दैछौँ लखर लखर। काठमाडौँमा यस्तो जाम हुन्छ गाइस। ए यस्तो छ अवस्था। अभिषेकजी, यो चाहिँ माइती घर मण्डला हो। हामी आज काठमाडौँको जाम, काठमाडौँको भिडभाड देखाउँदै जानेछौँ। यो चाहिँ माइती घर मण्डला भन्छन् क्यारे।
ए तिमीलाई थाहै छैन एउटा
केही बोल्ने अभिषेकजी,
हेलो गाइस, हामी चाहिँ यतातिर यसो टाइम पास घुमघाम गरिरहेछौँ। सबैजनालाई हेरिदिनु होला हाम्रो छोटो मिठो भ्लग।
माया गरिदिनु होला। त्यो माइती घर मण्डला भन्छन् क्यारे। र हेर्न सक्नुहुन्छ दृश्य। हामी अब शहीद गेट हुँदै सुन्धारा हुँदै हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। यस्तो छ, यस्तो छ भिडभाड। आउने अभिषेक, अब साँझ साँझ पर्न पर्न लागेको अवस्था छ गाइस। अभिषेक, हजुर, साँझ साँझ पर्न पर्न लागेको अवस्था छ। चिसो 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 मौसममा हामी चाहिँ यसो घुम्दै रमाइलो गर्दै हिँडिरहेको छौँ। आकाशे पुलमा छौँ हामी अहिले। आकाशे पुलबाट यस्तो दृश्य देख्न सक्नुहुन्छ। यतातिर माइती घर।
धेरै।
ल गाइस, चोक यही भयो भने अब हामी शहीद गेटतर्फ लाग्न चाहन्छौँ। शहीद गेट हुँदै हामी भर्सक धरहरा साइड पनि पुग्छौँ होला। त्यस्तै छ काठमाडौँको अब अहिलेको घाम डुब्ने अवस्थाको साँझ पख भन्दा नि फरक नपर्ला। अहिले यस्तो छ। यतातिर चाहिँ तपाईँको फन पार्क छ, रमाइलो गर्ने ठाउँ छ यहाँ। यसरी तपाईँहरूले आएर इन्जोय गर्न सक्नुहुन्छ यतातिर चाहिँ भने। यता यस्तै छ। तर काठमाडौँको अहिलेको दृश्य एकदमै, दृश्य भनौँ या वातावरण एकदम सफा छ अहिले। बालेन सिटी, बालेन सिटी भन्छन्, तर अहिले अलिक केही पहिलाभन्दा केही सुधार आएको जस्तो लाग्छ। तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ बस्ने आराम गर्ने पनि ठाउँ रहेको छ गाइस। जाउने तर हामीलाई हतार भइसकेको छ।
जाउँ।
कुन हो कराउँदैछन्। त्यस्तो छ,
10 वर्षभन्दा अहिले चाहिँ निकै चेन्ज भएको छ, परिवर्तन होइन?
धेरै परिवर्तन जस्तो छ गाइस।
जे होस् राम्रो छ, ठाउँ ठाउँमा राम्रो छ, अब ठाउँ ठाउँमा त्यस्तै।
त्यस्तै छ। ठाउँ ठाउँमा चाहिँ केही सुधार आएको हो कि जस्तो छ है भन्नै पर्दाखेरि।
केही चाहिँ सुधार आएकै छ होइन र?
आएको छ, आएको छ।
केही चाहिँ
पहिलाको अनुसार पहिलाभन्दा चाहिँ अहिले धेरै सुधारहरू चाहिँ आएको छ।
यस्तो गर्दै गाइस, यता के फुलेको छ दामी, यो फुलेको फुल अत्यन्तै रमणीय रमाइलो, अझै राम्रो हुँदै जानुपर्छ भन्ने मान्यता हो हाम्रो। अब तपाईँको त्यस्तै नै छ अरू कुरा भनेको त धुलोहरू अलिक कम भइदिए मान्छेहरूको स्वास्थ्यमा असर पुग्दैन थियो भन्ने हो होइन। धेरै बाँच्नको लागि वातावरण सफा हुन जरुरी छ। त्यसो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यसरी नै देखाउँदै जानेछु गाइस। यतातिर यस्तो छ, अनि बाटो गमला राखेको छ, फुलहरू छ भनौँ, हिँड्ने बाटो एकदम सफा छ भनौँ न, हुनुपर्छ यस्तो।
कुन ठाउँ पलाउनु नपायो,
हजुर
हामी त्यहीँ पुग्छ त अर्को।
हामी उतै पुग्छौँ,
पुग्ने हो।
उतै पुग्ने होइन, अनि त्यसपछि गाडी चढ्ने जाने।
ए
ल है गाइस, तपाईँहरू हेर्दै रहनु होला।
पारु जानु
फाइनली हामी भद्रकाली आइपुग्यौँ। यहाँ भद्रकाली मन्दिर छ, यस्तै हो। अब हरियाली चाहिँ जो ठाउँमा छ काठमाडौँमा, सिंहदरबार, काठमाडौँ। जस यो यतातिर भित्रतिर यस्तो हिँड्ने ठाउँ चाहिँ अलिक फराकिलो हुनुपर्ने क्या खासमा, तर कतिपय ठाउँहरूमा यस्तो हिँड्ने ठाउँ अत्यन्तै साँघुरो रहेको छ। त्यसले गर्दाखेरि हिँड्ने मान्छेहरूलाई एकदमै असर हुन्छ। यतिकोसम्म भयो भने त हुन्छ नि त, राम्रै छ भनौँ न अहिले। ल गाइस, यस्तै छ हो। ला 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 ला। अब फाइनली हामी शहीद गेट आइपुग्नै लाग्यौँ। हामी अब शहीद गेटको पनि केही फुटेज लिन्छौँ। Shaheed gate guys, Shaheed gate, finally Shaheed गेटमा आइपुग्यौँ। यस्तो छ है। यता चाहिँ केराको बोट छ गाइस, फलेको पनि रहेछ, केरा फलेको पनि छ, केराको बोट। गाडी जाम भएको छ, ट्राफिक जाम।
फाइनली गाइज हामी अहिले धरहरा आइपुग्यौँ। धरहरा हेर्न सक्नुहुन्छ।
यता चाहिँ निर्माण कार्य सम्पन्न भएको रहेछ गाइस। हामी गाइजहरू पर्खिरहेछौँ, गाइजहरू पर्खिरहेछौँ नि होइन।
पर्खिरहेको छौँ हामी, आउँदैछ गाइडहरू, पर्खिरहेको छौँ अहिले। सुन्दरमा बसेको अवस्था।
फाइनली गाइस हामी साथीहरू सबैसँग भेट भयो।
ए
हामी अब कता कता लाग्छौँ अब हामी?
अब हामी चाहिँ रुम जाने हो।
ह्यान्डसमै आएको छ त पाउल यार, के हो यार, ह्यान्डसम छ त हौ, के हो यार, पवन नि बाबा ह्यान्डसम छ त, आमा के हो यार, हो यार ह्यान्डसम छ त साथीहरू।
बाबा
अभिषेक त फेरि झनै ह्यान्डसम भइहाल्यो। आजको मेन हिरो नै हाम्रो अभिषेक हो। आजको भ्लगको
सही हो, सही हो, होइन भन्नु मिलेन। धन्यवाद।
लास्टमा अझ
अब त यताबाट जानुपर्छ है गाडी हिमराईबाट।
अब हामी घरतर्फ लाग्छौँ गाइस। आजको छोटो मिठो भ्लग काठमाडौँको मान्छेहरू खिच्दै खिच्दै भिडभाडको
लड्किरहेको छ नि खै त के भयो?
हुँदैछ, भइरहेको।
ए welcome back. हेरौँ है हाम्रो यो कहाँ आर्मी सीमा हेर, नेपालभरिको मान्छे सब यहीँ छ। हेर आफ्नै आफ्नै आफ्नो त के खिच्नु छैन के अरे। हामी चाहिँ है रुम जाँदै हो सबै हामी जस्तै जस्तै गाइजहरू सबजना होइन। के छ दाइ तपाईँको भ्लगमा खिच्नै आएन क्या मलाई।
हामी यताबाट बस चढेर लाग्ने हो।
दाइ पनि कहाँ हे ट्रेनिङ भएर आएको नि।
गाह्रो छ हौ, गाह्रो छ, राम्री राम्री छ नेपाल।
वाह राम्रो राम्रो पनि छ है। हेर्दा सो ब्युटिफुल ब्युटिफुल वाह। क्या भागिदिएर आयो
अब गाडी चढ्छौँ हामी।
गाडी। हामी काठमाडौँ मल हेरौँ गाइज। हेलो गाइज,
अर्को
ल
चाबेलबाटै लाने।
हाम्रो दाईहरू चाहिँ यहाँनिर गाडीको वेटिङमा होइन। होइन त दाई, हामी गाडीको वेटिङमा होइन।
हामी गाडीको वेटिङमा छौँ गाइस। गाडी चढ्छौँ, लोकल बसमा जान्छौँ हामी आज। हामी त्यस्ता पठाउ ट्याक्सी केही चढ्दैनौँ, हामी लोकल बसमा जाने हो।
यो लोकल भएकोले लोकल बस्नै जाने हो नि त।
हामी गाडीको पर्खाइमा हो पल्टी,
हो गाडी वेटिङमा हो, गाडी नै आएन।
हामी गाडीको पर्खाइमा हो।
हजुर
कस्तो लागिरहेको छ पवनजी अनि काठमाडौँ घुम्नु भयो?
एकदम दामी बवाल भइरहेको।
बवाल है। हजुर
गाडीको वेटिङमा हो, गाडी धेरै बेर भयो नआएको है। बालेन शाहलाई एउटा पुर्याइदिनु पर्ने भयो क्या, यसरी गाडी पर्खिनु नपरोस् भनेर बालेन शाहसम्म पुगेको
यो म्यासेज चाहिँ
म्यासेज पुग्नु पऱ्यो बालेन शाहलाई।
ल ठिक छ। यो काठमाडौँ मल हो गाइस। गाडी पर्खिँदैछ हाम्रो पाउजी चाहिँ, ऊ चाहिँ एकदम अर्को ठाउँबाट गाडी पर्खिरहेका छन्। उसले गाडी हेर्दैछ गाइस, के गर्नु, हामी जाने, हामी गरिब मान्छे चढ्ने भनेको पब्लिक बसमा हो गाइस, त्यही भएर हामी एकदम पर्खाइमा छौँ। हाम्रो पाउजी चाहिँ माथिबाट हेरिरहेको छ गाडी कता छ भनेर, कहाँ आउँदैछ गाडी भनेर उसले हेरिरहेको छ। अब हाम्रो अभिषेक खोइ कता छ? अभिषेक पनि उहाँ हेरिरहेको छ गाइस। यस्तै छ है काठमाडौँमा। फाइनली गाइस हामी गाडीमा चढिसक्यौँ।
Hello everyone,
अब यसै छ, गाडी कहिले हिँडाउँछ। अब हामी यत्तिकैमा ब्लग अन्त्य गर्न चाहन्छौँ।
या
ल बाई बाई भन।
सिधै पूर्वबाट है हामी सिधै पूर्वबाट।
यस्तो